यो एकदमै दुःखद लाग्दो घटना बर्दिया जिल्ला फुटा 2 जमनीको रहेछ।
हिजो मैले बाबुलाई सकेसम्म हस्पिटल लिएर आएको थिएँ, यिनीहरूले मलाई कसैमा सुतेर आयो भने।
यो खास वास्तवमा के भएको रहेछ भनेपछि घरमा बुहारी छोरो बाहिर बाहिर हिँडिराख्ने रहेछ र आमाजु दुर्गा घिमिरे र नन्द सुस्मिता शर्मा र ससुरा इन्द्रप्रसाद शर्मा तीनजनाले मानसिक र शारीरिक टर्चर पनि दिएको भन्ने खबर आयो।
अनि मैले खाना नखाएको मैले लगभग 10-12 दिन भयो। मैले एकचोटि राम्ररी चुइका खाना पनि खाएको छैन कि टेन्सन कस्तो दबाई खान पनि बिर्सिन्छु कहिले त। अस्ति हिजो के भयो, मैले अब खाना खाँदिनँ, मलाई लास्टै चक्कर लागेको थियो।
र अर्को कुरा, यिनी चाहिँ महिला जो छिन् यिनी चाहिँ डिप्रेसनको बिरामी पनि रहेछन् र कतिचोटि त यिनलाई चाहिँ नि औषधि खान नदिएको र औषधि खान नदिएर ताला लगाएर भित्र हुलिदिएको भन्ने पनि खबर आयो र अहिले हस्पिटलमा एडमिट पनि भइरहेकी भन्ने खबर पनि छ।
दिदीले पैसा हालिदिने अनि स्याउ किने बाबुलाई दबाई दही बनाउनु दहीसँग रोटी खान्छु कि भनेर लगेको दहीको तिनीहरूले मलाई चुराएर भइमारी बगिदियो। अनि यस्तो गर्मी छ, दबाई यस्तो खान्छु, पुरा शरीर गर्मी बनाउँछ कि पुरा बरफ हाल्छु कि मैले घाँटीको जलन भयो।
र यो बच्चा एउटा 6 वर्षको रहेछ। यो बच्चाले पनि स्कुल जान नपाएको र स्कुलमा यसलाई चाहिँ नि एडमिट नगरेको भन्ने खबर आएछ है।
म त्यहाँ भन्दा गर्ने कुरा कति भन्दा तेरो दबाई दिन्छ म दिँदैन भनेर।
यो जुन दुर्गा बहिनी छ नि हैन, दुर्गा रेग्मी के, यो बहिनीले यति टर्चर सहेको रहेछ नि हैन। सबभन्दा हरामी चाहिँ यो के रे के भन्छ यो ऊ के त्यो आमाजु के अमाजु भन्छ नि है, अमाजु त्यो आइमाई चाहिँ सबभन्दा खराब आइमाई रहेछ हैन। यो के भन्छ त्यो घरको मेन के सबभन्दा पिट्न जाने चाहिँ यो आइमाई रहेछ। यसलाई।
टिकटकका ठुला मयुम भन्ने सेलिब्रेटीहरूले एकजनालाई टार्गेट गरेर एकजनाको मात्रै कुरा सुनेर कसैलाई टार्गेट गरेर कसैको चरित्र हत्या गर्दै हुनुहुन्छ, तपाईँहरूले बुझिराख्नु होला। तर तपाईँहरूले यसरी गर्दाखेरि कोही नारीलाई एउटा काँधमा उचाल्दै गर्दा तपाईँहरूले अर्को नारीलाई कतिसम्म पीडा दिनुभएको छ भन्ने कुरा पनि हेक्का होस् तपाईँहरूलाई। र सत्य तथ्य छानबिन गर्नको लागि कानुन छ, हामी कतै पनि भागेका छैनौँ। र तपाईँहरूको के अधिकार छ फिटमिनज्यू, तपाईँको के अधिकार छ? तपाईँले किन कुनै नारीको अथोरिटी बिना र निर्दोष नारीलाई कुनै कानुनको दायरामा नआइकन होइन तपाईँले दोषी करार गरिदिनु भयो, दोषी बनाएर उहाँको फोटो सार्वजनिक गर्न कसरी सक्नुभयो तपाईँले? यो देशमा कानुन छ कि छैन? तपाईँलाई पनि कानुन लाग्छ कि लाग्दैन? एउटा दुर्गा शर्मा नाम गरेको महिलाले बच्चा च्यापेर अनि आफ्नो अमाजु सासूहरूलाई चाहिँ विभिन्न थरीका नाना थरीका आरोप लगाउँदै एउटा भिडियो बनाउनु भएको रहेछ। अनि त्यो चाहिँ भाइरल भएको छ होइन। अनि सपोर्ट गर्नेहरूले पनि कसरी गर्नुभएको छ भने एकहोरो कुरा सुनेर सपोर्ट गर्नुभएको छ है। कृपया सपोर्ट गर्नुहोस्, महिला एकदमै पीडित छन्, यहाँ धेरै पीडित छन्, पीडित महिलाले न्याय पाउनुपर्छ, सपोर्ट गर्नुहोस्। तर दोहोरो कुरा सुनेर सपोर्ट गर्नुपर्छ। र यहाँ महिला पनि पीडित पनि छन् र पीडित गराएका पनि छन्, पीडक पनि छन् के, बुझ्नुभयो? यो केस जस्तो तपाईँहरूले देखिराख्नु भएको छ त्यस्तो छैन, भित्र धेरै कुराहरू छ, कति धेरै। ल उहाँलाई कति टर्चर भयो भने उहाँलाई एउटा क्वेसन गर्नुहोस्, कति समय चाहिँ आफ्नो परिवारसँग बस्नुभयो उहाँ र कसरी टर्चर भयो उहाँलाई, कसरी टर्चर।
मलाई लाग्छ एक पक्षको मात्रै कुरा सुनेर, कुनै एक पक्षको कुरा सुनेर हामीले एकदम छिटो जज गर्छौँ नि, यो चाहिँ गलत हो जस्तो लागिरहेको छ मलाई। दुवै पक्षको कुरा सुन्नुपर्छ अनि त्यसपछि निष्कर्षमा चाहिँ दुवै पक्षको भिडियो चाहिँ हामीले राखिदिनुपर्छ। हामीले अहिलेसम्म दुर्गाको कुरा सुन्यौँ होइन, दुर्गाको अमाजुको कुरा सुन्यौँ। अब मैले डाइरेक्ट दुर्गाको सासू र नन्दसँग चाहिँ कुरा गर्न गइरहेको छु, उहाँको कुरा सुनौँ है त, उहाँको कुरा राखौँ है एकछिन है। हामी चाहिँ अहिले दुर्गाको नन्दसँग बोल्दैछौँ है। हजुर हजुर भन्नु त, तपाईँको भर्खर बिहे भएको है?
हजुर, मेरो अहिले वैशाख 27 गते बिहा भएको।
हजुर हजुर, तपाईँ अहिले माइतमा हुनुहुन्छ?
हजुर, म अहिले चाहिँ बिहाको पहिलो वर्ष चाहिँ मलमास बार्नु पर्ने रहेछ, त्यही भएर 7 दिनको लागि म माइत आएको थिएँ।
हजुर हजुर।
कति 1 गतेतिर आएको, अब 2 गते शनिबार थियो।
के भयो थियो त्यो दुर्गाले त्यो भिडियो बनाउने बेलामा चाहिँ के भएको थियो, कसरी भिडियो बनायो, के भयो? तपाईँहरूले साँच्चै नै उसलाई डोमेस्टिक भाइलेन्स गरेकै हो र ह्यारेसमेन्ट गरेको हो?
होइन दिदी, त्यो त सबै झुटो हो। हामी हेर्नु कति गते भएको थियो भनेपछि अस्ति कति गते थियो त्यो जुन झगडा भयो नि, त्योभन्दा 2-3 दिन अगाडि नै पुलिसले चाहिँ दुईटा घर छ यहाँ होइन, एउटा कच्ची घर छ, एउटा पक्की घर छ। हजुर, पक्की घरमा चाहिँ पुलिसले एउटा एउटा गरेर बस्नु भनेछ यहाँ।
हजुर
म त्यति बेला थिँदा नि थिएन, म आफ्नै घरमा थिएँ है।
हजुर
अनि एक घन्टा घरमा राख्दैछ, अनि उहाँलाई चाहिँ मम्मीले ऊ दाल चामल चिनी चियापत्ती हुन्छ नि सब कुरा राख, ग्यास यतातिर मम्मीले चुल्हामा पकाएर खानुहुन्छ, उतातिर उहाँलाई ग्यास छोडिदिनु भएको मम्मीले।
टिकटकमा एकजना दुर्गा शर्मा भन्ने सिस्टरले चाहिँ रुँदै हैन, मलाई आनन्द आमाजुले टर्चर दिए, मर्न बाध्य हुँदैछु म, आमा सरी भन्दै बिचरा कस्तो भावविह्वल गरेर चाहिँ रुँदै भिडियो बनाउनु भएको थियो। बच्चा बोकेर एउटा छोरा रहेछ है, होइन हौ। कतिको चाहिँ नन्द आमाजु पनि कस्तो, अनि कहीँ गयो भने कोसँग सुतेर आइस भन्छन् अरे, पिटे भन्दै हुनुहुन्थ्यो है। अनि यो नन्द आमाजुले नि यो भाउजू बुहारीलाई यतिसम्म गर्न मिल्छ त? हुन त अब एकपक्षीय कुरा सुनिएको छ, जे भए पनि उहाँ त्यो रोएर बनाएको भिडियो नै काफी छ कि मान्छेलाई कसैलाई पीडा नपरिकन त्यो सामाजिक सञ्जालमा आउँदैन कि होइन। कसैलाई दुःख देखाएर केही हुनेवाला छैन नि त, उहाँलाई त चोट पर्यो नि त होइन, चोट पर्यो, पिर पर्यो। अब उहाँको श्रीमान के कस्तो हो, श्रीमान नभएको बेला मलाई कुटपिट गरे भन्नुभएको छ। उहाँको श्रीमानको सहारा छ भने चाहिँ नि कसैले हप्काएर दब्काएर कुटेर केही हुनेवाला छैन। आँट हिम्मत साथ श्रीमानले दिनुपर्छ। अब उहाँको श्रीमान कस्तो हुनुहुन्छ है। तर यो मरेर समस्याको समाधान होइन सिस्टर, यो चाहिँ एकदम गलत बाटो नअपनाउनु होला है। जसले तपाईँलाई हात हाल्छन् तिनीहरू पतन भएर जान्छन्। आँट हिम्मत सास छोरा हेरेर बाँच्नुहोस् होइन, श्रीमानलाई हेरेर बाँच्नुहोस्। अब श्रीमान कस्तो हुनुहुन्छ, श्रीमानले पनि यस्तो बेलामा साथ सपोर्ट दिनुपर्छ है। अर्काको छोरी ल्याएपछि चाहिँ सिस्टर आत्मबल बढाउनुहोस् है त।
परेको थिएन। मैले सामान्य परिवार चलाएर बसेको मान्छे हो, यति लाज गर्नुपर्छ के भनौँ त्यो।
बिचरा। ठिक छ बहिनी, अब नरुनु होइन, अब आफ्नो घरको झगडा हो, आफै कसैले। नमस्कार साथीहरू, म चाहिँ हाम्रो दुर्गा शर्मा जो एकदमै सामाजिक सञ्जालमा मेरो अमाजुले, सासूले, नन्दहरूले मलाई टर्चर दियो, म मर्छु भनेर भिडियो बनाएको तपाईँहरूले देखिरहनु भएको हो। म आज दुर्गा शर्मा, दुर्गा भन्दा पनि उनको अमाजुको पनि मैले टिकटक हेरेँ। उनको अमाजुको नम्बरमा म कल गर्छु है। उनको अमाजुले अब के भन्नुहुन्छ तपाईँहरू सुन्नुहोला। अमाजु जसले टर्चर दियो धेरै भनेर भनेको छ हो, उनको अमाजुको मात्र। तपाईँ दुर्गा, उनको दुर्गा शर्माको अमाजु होइन? अनि सत्य तथ्य के हो बहिनी, यसो सामाजिक सञ्जालमा त्यो धेरैले गाली गरेको अनि धेरैले उनलाई कल पनि गरेको, सहयोग पनि गरेको देखेँ मैले होइन। यो सत्य तथ्य के रहेछ बहिनी?
हजुर यस्तो हो, अब भिडियोहरू त छरपष्टै देख्नुभयो, झगडा भएको हो हाम्रो होइन।
हजुर हजुर।
उहाँ अब पटक पटक मर्ने कोसिस गर्ने, पटक पटक मेरो भाइलाई पनि उहाँबाट, मेरो भाइ इन्डिया छ के,
ए
इन्डिया थियो, अब उहाँ पनि फोन गर्ने, म तेरो छोरा पनि मारिदिन्छु, म पनि यति कुरा बिग्रिन हुन्न, अलिकति केही भन्न हुन्न, तेरो छोरा मारिदिन्छु, म पनि मर्छु, तँलाई फसाउँछु भन्ने। अब हामी गएको पनि देखिन छ। अनि नन्द आमा चाहिँ एक त जातै त्यस्तै हुँदो रहेछ क्या सिस्टर।
त्यही त, यसो बहिनी होइन, अब यो एकतर्फी कुरा सुनेर अब उनलाई नराम्रो, तपाईँलाई नराम्रो बनाएको छ होइन। यो अब वास्तविक तपाईँले गाली गरेकै हो, तपाईँले आफ्नी अमाजुलाई कुटेकै हो र तपाईँले त्यो भिडियोमा देखेको छ। अनि किनकि अब माइतीको झगडामा भोलि तपाईँका आमा बुवा पनि सधैँ बाँचिरहने होइनन् होइन बहिनी। अब कसैलाई उनको श्रीमान विदेश बाहिरी भएर, यदि इन्डिया भएर उनलाई केही त्यस्तो मेन्टली टर्चर छ कि होइन, कुनै अब त्यस्तो हुन्छ नि त।
त्यस्तो केही पनि होइन सिस्टर, यता सुन्नु, मेरो बुहारीले भाइलाई रानी झैँ बनाएर राखेको हो कि, कहिले नेपालगञ्ज राखेको हो, कहिले आफूसँग लगेको हो, कहिले यतै हल्दारपुर यतैतिर काम गरेको हो। भाइले घर राखेकै छैन, भाइसँग पनि सोध्नु त गाउँ छिमेक छ के, गाउँ छिमेकसँग पनि सोध्नु, भाइले घरै राखेको छैन।
हजुर हजुर
त्यसरी मेन्टल्ली टर्चर हुने गरी यतिखेर पनि इन्डिया एक वर्ष इन्डिया बसेर इन्डिया त्यो छोरा छ नि बाबु, त्यो बाबुलाई बुवा, मेरो बुवा मम्मीले बाबुलाई पालेर ऊ बुढासँग उसँगै बस्छु भनेर गएर एक वर्षपछि आएको पनि 15-20 दिन भएको थियो के, आएर त्यहाँ बसेको।
हजुर हजुर। इन्डियाबाट आएको, आफ्ना बुढासँगै बस्नुहुन्थ्यो है?
अनि म पनि मेरो बहिनीको सुता फुकाइ, हजुर
आफ्ना बुढासँगै इन्डिया बस्नुहुन्थ्यो। ए
बुढासँग इन्डिया बस्ने, अनि बुढासँग इन्डिया बस्ने, अनि अथवा बुढासँग इन्डिया नबसेको खण्डमा चाहिँ माइतमा बस्ने, कहिले नेपालगञ्ज बस्ने, कोठा लिएर बस्ने गर्नुहुन्थ्यो कि। त्यो चाहिँ मलाई मात्र होइन कि गाउँ समाजलाई पनि सोध्नु, हाम्रो यतातिर आउनु।
ए त्यो त अब सत्य तथ्य प्रहरीले अब बाहिरी ल्याउला होइन बहिनी। अनि यस्तो हो बहिनी होइन, सुन्नु न, ठिक छ तपाईँले अब त्यो भन्नुभयो।
अनि प्रहरीलाई पनि थाहा छ सबै कुरा। हजुर
अनि यो माइतीको केसहरूमा पहिलो गएकी छोरीहरूले बोल्नुहुन्न पनि, हामीले धेरै ठाउँ अब धेरै केसहरू तपाईँले देख्नुभयो, त्यत्रो अस्मितालाई मार्यो नन्द अमाजु सासू मिलेर मारेका केसहरू तपाईँले देख्नु भएको छ बहिनी। हेर्नु, भोलिको दिनमा उनी आफै मरे पनि भोलि तपाईँ को टाउकामा आउला। अनि तपाईँ एउटा विवाह गरिसकेको विवाहित हेर्नु, तपाईँले त्यसरी अमाजु आफ्नो नन्दलाई के हो नन्द हुन् कि उनलाई नन्द भन्नु म पनि तपाईँको भाउजू, तपाईँको बौरानी
तपाईँको बौरानीलाई तपाईँ त्यसरी अब तपाईँले पिट्ने अनि तपाईँले त्यहाँ झम्टन जाने त्यो चाहिँ तपाईँको गलत हो बहिनी। जे छ सासू ससुरामा होला, जे छ श्रीमान श्रीमतीमा होला होइन। त्यो अब जसको पनि के, मेरो पनि दुईटा, हाम्रो पनि नन्द छन्, के अरे म पनि भाउजू हुँ, तपाईँ पनि भाउ, तपाईँले एउटा त्यो भिडियोमा भन्नुभएको छ भाउजू हुँ, हामी पनि यस्तो हुँ भन्नुभएको छ। तर तपाईँले मेन भनेको माइतीको सपोर्ट लिएर भाइको सपोर्ट लिएर कुट्न जानु गलत हो बहिनी। अरू चिजमा अब तपाईँले उनको पनि गलत
कुटेको पनि छैन कि सिस्टर, मैले कुटेको होइन, उसले खालि रेकर्ड गर्ने कि जे कुरामा पनि रेकर्ड गर्ने, मैले मोबाइल खोज्न गएको हो। त्यो
म केही भन्दिनँ,
भने त भने बहिनी ल ठिक छ। तपाईँले अब माइतीको झगडामा उहीमा नबोल्नु होला बहिनी, रन्दिनु होला आफ्नो घरबारसम्म।
म बोल्ने छैन अबबाट। म कोही माइती मात्र होइन, मैले कसैको झगडामा पनि बोल्ने छैन। मैले यति यति पीडा सहनु परेर म
भने बिचरा रहेछ। अब कोही कसैको हुन्छ नि त, अब थोरै केही भए पनि एकदमै आवेगमा आउने बानी त्यो कसैको, मेरै बानी पनि छ होइन, कुनै कुरामा आवेगमा आइदिने, रिस उठ्ने, अब त्यो उनलाई पनि त्यही होला, त्यो उहाँलाई दुर्गा शर्मा बहिनीलाई होइन। तर उहाँको नम्बर पाउन सकिएन, उहाँको नम्बर खै म फोन गर्थेँ के हो कस्तो हो वास्तविक भनेर, उनको नम्बर चाहिँ पाइएन। ल धन्यवाद है बहिनी।
हुन्छ, अब फेसबुकमा पनि नहाले।
होइन सिस्टर, किनकि भोलि के भन्लान् भने तपाईँले जेल जान म तयार छु भन्नुभयो, यसले कुटेकै हो, यसले गरेकै हो भन्छन् कि, तपाईँले त सत्य तथ्य भन्ने हो के, यस्तो भयो यस्तो भयो भनेर।
अब त्यो यस्तो हो, अब त्यही त नि मैले भनिहालेँ नि त, सानोतिनो झगडामा कुरा गर्दा गर्दै उतापट्ट पनि त केही पठाएर आएको होला र त मैले पनि बोलेको होला नि त सिस्टर, दुईतिरको।
तपाईँले बोल्ने सुन्नु न बहिनी, हजुरले त बोल्ने, हजुरले माइतीको केसमा उसमा बरु यसो यसो भनेर सम्झाउन पाइयो होइन, तर त्यो त्यसरी बोल्ने होइन के। म त अमाजुहरू यो नन्दहरूलाई आफ्नो दाइ, मेरो र मेरो श्रीमानको झगडा हुन्छ भने पनि के अरे मेरी नन्द बिचमा आएपछि मलाई पनि रिस उठ्छ। त्यो तपाईँलाई पनि तपाईँको श्रीमान श्रीमतीको झगडा हुन्छ भने तपाईँकै नन्द पनि तपाईँका बिचमा आएर हुने नहुने आफ्ना दाइको सपोर्ट लिएपछि हजुरलाई पनि रिस उठ्ला, त्यो जसको पनि स्वाभाविक हो। तर यो अब गलत कसको हो के हो भन्ने कुरा अब प्रहरीले छानबिन गर्ला। मैले त यसो बुझ्न चाहेको मात्र, हेर्नु बहिनी के हो कस्तो हो भनेर। अब धेरैलाई चासो छ नि त, ए धेरैलाई अब तपाईँ एकतर्फी कुरा सुनेर अब तपाईँलाई गाली गरेको, घर परिवारलाई गाली गरेको छ।
हजुर
अनि हाम्रो नेपाली समाजमा हुन पनि त्यस्तै भएका, आत्महत्या गर्नु हुँदैन बहिनी। बिचरा यसो हुन्छ कि अब कसैलाई अब आफ्नो बेजत भएको हुँदैन, सानो कसैले काहीँ सामाजिक सञ्जालमा नदेखेका मान्छे एक्कासी सामाजिक सञ्जालमा यत्रो हुँदाखेरि चाहिँ लाज त लाग्छ नै, गाली गर्छु हजुरलाई है त।
मैले बोल्ने छैन अबबाट, कहिल्यै पनि बोल्ने छैन। मैले लाजको मर्नु भएको छ, नखाएको विष लागेको छ।
कुरा फाइनल पनि भइसक्यो कि
ए फाइनल भयो, के भन्यो प्रहरीले बहिनी?
भइसक्यो। प्रहरीले धेरै खासै अब जस्तै अब सामान्य ऊ कुटपिट हो, अब कुटपिट भन्नाले सामान्य घर झगडा हो, अब उनी डिप्रेसनको बिमारी, अब त्यस्तो भिडियो बनाएकी हुन् भन्ने कुरा गर्नुभएको थियो।
ए डिप्रेसनको बिमारी हो, त्यही भएर डिप्रेसनका बिमारीहरूलाई एकैछिन आवेगमा आउने, रिस उठ्ने त्यो जोसँग पनि हुन्छ। तर अब हजुरका भाइलाई अघि तपाईँको मेरा भाइलाई पनि भनेर भाइको भिडियो पनि हालेको देख्यौँ हामीले होइन। तर त्यो तपाईँका भाइले
त्यो टिकटकले पनि डिलिट गरिदिएछ फेरि मेरो भिडियो।
किनभने अब यसो आमाका हातको नखानु भनेको छ कि उनले, त्यो भन्नु गलत हो, आफ्नै आमा भनेको विचार।
अब त्यो पनि यस्तो हो कि किन भन्यो भन्ने कुरा पनि त बुझ्नु न, खालि उसले छोरा मार्छु, खालि उसले छोरा मार्छु भन्ने के
ए है बच्चा मार्छु भन्ने
त्यहाँ भनेको छ त, तैँले मलाई खालि किन बाबु मार्छु अनि म पनि मर्छु तँलाई सकाइदिन्छु भन्नु उसले भनेछ त, खालि त्यही भन्ने, अनि बाबु मम्मीले दिएको नखाएछ है भन्ने त्यो हिसाबले सामान्य हिसाबले बोलेको हो के त्यो। अब हाल्नुहोस्, अब गालीको बर्सात आउँछ आउन।
नै नै, गाली गाली ताली भन्ने कुरा यस्तै हो बहिनी, आउँछ जान्छ होइन। तपाईँ चाहिँ स्ट्रङ हुनुहोला, तपाईँ नरुनु होला है बहिनी। ल यही मेरो, अनि तपाईँ माइतीको केसमा चाहिँ नबोल्नु होला, यही आग्रह छ है त। ल ल बहिनी, ल हस्।
देश।